दिल्ली भ्रमण देउवालाई सद्भाव जुटाउन चीनको प्रभाव नै भाजपाको चासो अटल विहीन। एमालेको संशोधित विधान एउटै तह र पदमा दुई पटक भन्दा बढी उम्मेद्वार हुन नपाइने। पूर्व अर्थ सचिव भन्छन् माओवादी पार्टी कति वर्षमा सकिएला नाटक अलि लामै भयो। असन्तुष्टलाई फकाउँदै उपेन्द्र यादव। सरकार सञ्चालन र राष्ट्रिय सम्मेलनको छलफलमा जुट्यो माओवादी केन्द्र। अमेरिकाका पूर्व विदेश मन्त्री कोलिन पावेलको निधन, प्रधानमन्त्री देउवाद्वारा दुःख व्यक्त। राजनीतिक अवस्था र संवैधानिक अभ्यासले काम चलाउको झल्को दिन्छ भन्दै रेग्मी। भएन सोचे जति विकास खर्च, राजस्व सङ्कलन भने लक्ष्यभन्दा बढी। देशको प्रतिष्ठा अभिवृद्धि गर्न खेलाडी समर्पित छन्, विशेष कार्ययोजना आवश्यकता रहेको। ट्रेकिङमा नजान मौसमविदको आग्रह, हिमपातसँगै जाडो सुरु भयो। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो यो मेहनतलाई एउटा सानो लाइक र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुँदा भारतीय जनता पार्टीले नेपालका पार्टीहरूसँग राजनीतिक सम्बन्ध जोड्न सुरु गरेको थियो। करिब 25 वर्ष अघिको त्यो प्रयास भाजपा दिल्लीको सत्ताबाट बाहिरिएसँगै लगभग टुट्यो। भारतको राजनीतिमा नरेन्द्र मोदीको उदयसँगै फेरि सत्तामा आएपछि अहिले भाजपाले नेपालका पार्टीहरूसँग सम्बन्ध विस्तार गर्ने प्रयास थालेको छ र त्यसको सुरुवात सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसबाट भएको छ। यसमा नेपालका पार्टीहरूको चासो पनि यत्तिकै बढेको छ। जनै पूर्णिमामा काठमाडौँ आएका भाजपा विदेश विभाग प्रमुख विजय चौथाइवालेले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ताको अवसर मात्र पाएनन्। भातृत्वपूर्ण व्यवहार दर्शाउन प्रधानमन्त्री पत्नी डाक्टर आरजा राणाले उनलाई राखी समेत बाँधिदिइन्। आफूलाई काठमाडौँ भ्रमणको निम्तो दिने नेपाली काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतलाई चौथाइवालेले तत्कालै नयाँ दिल्ली भ्रमणको निम्तो दिए। चौथाइवालेको निम्तोमा भारत भ्रमण सकेर महत नेतृत्वको काङ्ग्रेस प्रतिनिधि मण्डल असोज अन्तिममा काठमाडौँ फर्किसकेको छ। महत नेतृत्वको काङ्ग्रेस टोलीले दिल्लीमा भाजपा अध्यक्ष जगत प्रकाश नड्डा, महासचिव अरुण सिंह, विदेश विभाग प्रमुख चौथाइवाले र युवा मोर्चाका महासचिव राजु विष्ट लगायतसँग भेटघाट गरेको थियो। काङ्ग्रेस टोलीले भेटघाट गरेका उच्च सरकारी अधिकारी थिए। भारतीय विदेश मन्त्री एस जयशङ्कर र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ महतसँगको भेटवार्ता बारे विदेश मन्त्री जयशङ्कर आफैले ट्विटर मार्फत जानकारी गराएका थिए। तर भारतीय प्रधानमन्त्री मोदीले महतसँग भेटघाटको आवश्यकता देखेनन्। नेकपा एमाले आफ्नो संशोधित विधान सार्वजनिक गरेको छ। एमालेको असोजमा भएको पहिलो विधान महाधिवेशनबाट संशोधित विधान सार्वजनिक भएको हो। नेकपा एमाले आफ्नो पहिलो विधान महाधिवेशन असोज 15 देखि 17 गतेसम्म ललितपुरको गोदावरीमा सम्पन्न गरेको थियो। उक्त महाधिवेशनबाट पारित मस्यौदालाई पार्टीका अध्यक्ष केपी शर्मा ओली, महासचिव ईश्वर पोखरेलले संगठन विभाग प्रमुख विष्णु पौडेल लगायतका नेताहरूले अन्तिम टुङ्गो लगाएपछि प्रकाशमानमा पठाइएको एमाले केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिए। तामाङका अनुसार 2071मा भएको नवौं महाधिवेशनबाट पारित धेरै व्यवस्थाहरू यस विधानमा संशोधन गरिएको छ। पहिलो विधान महाधिवेशनमा प्राप्त सुझावको आधारमा केही प्रावधानहरू पनि हेरफेर गरिएको छ। नयाँ विधानमा कमिटी प्रणाली सम्बन्धी व्यवस्था गरिएको छ। केन्द्रीय कमिटीमा अध्यक्ष एकजना, वरिष्ठ उपाध्यक्ष एकजना, उपाध्यक्ष 4 जना, महासचिव एकजना, उपमहासचिव एकजना, सचिव 7 जना समेत गरी 225 जनाको केन्द्रीय कमिटी निर्वाचन गरिने प्रावधान विधानमा राखिएको छ। प्रदेश कमिटिका अध्यक्षहरू केन्द्रीय कमिटिका पदेन सदस्य हुने व्यवस्था पनि विधानमा गरिएको छ। केन्द्रीय कमिटी बाहेक तलका कमिटीहरूमा 5 जना पदाधिकारी राख्ने व्यवस्था गरिएको सचिव तामाङले जानकारी दिए। उनका अनुसार अध्यक्ष 1, उपाध्यक्ष 1, सचिव 1 र उपसचिव 2 जना पदाधिकारी हुनेछन्। उनका अनुसार महानगरका 101 सदस्य कमिटी हुनेछ। उपमहानगरपालिकामा 85 सदस्य, अन्य पालिका कमिटीहरू 75 सदस्य हुने व्यवस्था नयाँ विधानले गरेको छ। महानगरपालिकाको वडा कमिटीहरू 52 सदस्य हुनेछन्। उपमहानगरपालिकामा 42 सदस्य र अरू नगरपालिका र गाउँपालिका वडाहरूमा 31 सदस्य कमिटीहरू गठन हुने प्रावधान विधानमा रहेको कार्यालय सचिव तामाङले जानकारी दिए। नेपाल सरकारका पूर्व अर्थ सचिव रामेश्वर खनालले माओवादी नै देश विकासको बाधक भएको बताउँदै पार्टीको बन्धनबाट देशमुक्त हुनुपर्ने बताएका छन्। सामाजिक सञ्जाल ट्विटरमा उनले लेखेका छन्, यो माओवादी पार्टी कति वर्षमा सकिएला, कसैको अनुमान, नाटक अलि लामै भयो त। तत्कालीन माओवादी पार्टीबाटै प्रधानमन्त्री बनेका डाक्टर बाबुराम भट्टराईको आर्थिक सल्लाहकार समेत बनेका खनालले नेपाली काङ्ग्रेसले माओवादीसँग हात मिलाउनु ऐतिहासिक गल्ती भएको पनि जिकिर गरेका छन्। नेपालमा रोकिएको विकासका लागि माओवादी सिद्धान्तको अन्त्य आवश्यक छ। पछि बाबुरामकै नयाँ शक्ति पार्टीमा समेत आबद्ध भएका खनालको भनाइ छ। उनले लेखेका छन्, राजा फर्कन त गाह्रो छ, चाहना राख्नु अलग कुरा हो। प्रति व्यक्ति आम्दानी एक भित्ता मात्र बढे पनि माओवादी सखाप हुन्थे। माओवादी सखाप नपारे नेपालीको जीवन सुखी हुने देखिन्न। म त डर के हो भन्ने आफू सकिने अनुमानले विकासका सारा काम रोक्ने माओवादी षड्यन्त्र हुन सक्छ, उनले भने। मन्त्री चयनलाई लिएर सुरु भएको आक्रोश मत्थर बनाउन जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले असन्तुष्ट नेताहरूलाई फकाउन सुरु गरेका छन्। अघिल्लो हप्ता बालकुमारी स्थित पार्टी कार्यालयमै अध्यक्ष यादव विरुद्ध नाराबाजी गरिएको थियो। प्रदीप यादवका समर्थकहरूले पार्टी कार्यालयमै अध्यक्ष यादव विरुद्ध नाराबाजी गरेका थिए। त्यसअघि प्रदीपका समर्थनले वीरगञ्जमा अध्यक्ष यादवको पुतला समेत जलाएका थिए। मन्त्री चयन गरेको विषयमा प्रदीप यादव र प्रमोद शाह आक्रोशित भएका छन्। यसैगरी लुम्बिनी प्रदेशबाट कसैलाई पनि मन्त्री नबनाएको भन्दै नेताद्वय इस्तियाक राई र अमृता अग्रहरी पनि असन्तुष्ट छन्। स्रोतका अनुसार अध्यक्ष यादवले असन्तुष्ट नेताहरूलाई फोन गरेर फकाउन थालेका छन्। आफूलाई अध्यक्षले फोन गरेर घुमाउरो किसिमबाट गल्ती भएको जनाएको प्रमोद शाहले बताए। अध्यक्ष यादवले दुईजना नेतासँग सल्लाह नगरी एकलौटे किसिमबाट निर्णय गरेको आरोप लागेको छ। एक नेताले भने बाबुराम भट्टराईले खुसी बनाउन अध्यक्षले राजेन्द्र श्रेष्ठलाई पठाउनुभयो। बाँकी तीनजना नेता अध्यक्ष यादवका खल्तीका मान्छे हुन्। कार्यकारिणी समितिको बैठकमा अधिकांश सदस्यले यसपटक शीर्ष तहका नेतालाई सरकारमा नपठाउन र चुनावमा सहयोग पुग्ने गरी नयाँ र युवालाई प्राथमिकता दिन अध्यक्षलाई सल्लाह दिएका थिए। पार्टी अध्यक्ष सरकारमा नगए शीर्ष नेताहरूलाई पनि सरकारमा नपठाउन उनीहरूको सुझाव थियो। तर कार्यकारिणी समितिको सुझाव विपरीत अध्यक्ष यादवले दुई शीर्ष नेता राजेन्द्र श्रेष्ठ र महेन्द्र यादवलाई सरकारमा पठाए। यसबाट पनि अध्यक्ष विरुद्ध असन्तुष्ट थपिएको छ। नेकपा।